नमस्ते, म चाहिँ सन्जोग कार्की, एचसिभी कार्गो सेगमेन्टको प्रडक्ट हेड। चाहिँ यो इन्ट्रा V30को बारेमा चाहिँ तपाईँहरूलाई मैले केही कुरा चाहिँ बताउन चाहिँ लागिरहेको छु। विगतमा चाहिँ एचसिभी कार्गो अन्तर्गत यो छोटा हात्तीहरूमा चाहिँ हाम्रो 1500 केजी क्षमतासम्मको मात्रै गाडीहरू आउँथ्यो। चाहिँ अब चाहिँ छोटा हात्ती सेगमेन्टमा पनि हजुरहरूले चाहिँ 1500 केजीसम्मको अथवा सोभन्दा माथिको पेलोड क्षमताको गाडीहरू पनि तपाईँहरूले पाउनुहुन्छ। जसमध्ये यो एउटा चाहिँ इन्ट्रा V30 भन्ने गाडी चाहिँ शिवप्रति ट्रेडिङ प्रालीले चाहिँ लिएर आएको छ। यसको चाहिँ हामीले बिक्री शुभारम्भहरू पनि गरिसकेका छौँ। यसमा तपाईँलाई 1500 केजीको क्षमता मिल्छ, 8 फुट 9 इन्च र 5 फुट 3 इन्च चौडा तपाईँलाई लोड बढी पनि मिल्नेछ। यसमा टाटा इन्ट्रा V30मा जडित 1.5 लिटरको इन्जिनले चाहिँ तपाईँलाई 70 हर्स पावरको पावर र 160 न्युटन मिटरको टर्क प्रदान गर्छ। यसले चाहिँ तपाईँलाई 1500 केजी बोकेर सबै खालका बाटाहरूमा चाहिँ ढुवानी गर्न चाहिँ सक्षम छ भन्न चाहन्छु। यसमा 14 इन्चको व्हिल प्रयोग भएको छ, 14 इन्चको। यसमा चाहिँ 185 R14, 185 R14को टायर चाहिँ यसमा चाहिँ लाग्छ, जुनले चाहिँ तपाईँको 185 भनेपछि 185 एमएमको वाइडर पनि हुने भयो र तपाईँलाई हाइटको हिसाबले पनि 14 इन्चको चाहिँ टायरले चाहिँ तपाईँलाई एउटा गाडीलाई चाहिँ सफिसियन्ट हाइट पनि दिन्छ, जसको कारणले 175 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँले पाइराख्नु भएको हुन्छ। ब्रेकिङको लागि एउटा नयाँ सिस्टम पनि छ। ब्रेकिङ चाहिँ हजुरको लोड सेन्सिङ ब्रेकिङ सिस्टम भन्छौँ हामी यसलाई। लोडमा जति बढी लोड हुँदाखेरि तपाईँको कार्गोको डेकले तपाईँको गाडीको चक्कामा एक्सलमा जति पावर आउँछ त्यो अनुसारले चाहिँ ब्रेकलाई पनि कम पेडल प्रेसिङमै बढी ब्रेक लाग्ने सिस्टम चाहिँ छ, एलसिआरबी भन्छौँ त्यसलाई हामी, त्यो पनि यसमा छ। र अगाडि पछाडिपट्टि दुवैपट्टि यसमा चाहिँ कन्भेन्सनल टाइपकै सेमी इलिप्टिकल लिफ स्प्रिङहरू प्रयोग गरेको छ, जुन चाहिँ लोड बोक्नको लागि उपयुक्त मानिन्छ। पहिलाको एनालग स्टेरिङभन्दा फरक छ, जुन चाहिँ पहिला चाहिँ राउन्ड सेपको चाहिँ स्टेरिङहरू आउँथ्यो, अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कारको जस्तो चाहिँ यो खालको चाहिँ स्टेरिङ व्हिल हजुरले रिसिभ पाउनुहुन्छ। यसको स्टेरिङ व्हिल मात्रै होइन, यो चाहिँ तपाईँको पुरानो कन्भेन्सनल हाइड्रोलिक सिस्टमको स्टेरिङ, त्यस्तै गरी पावर स्टेरिङ भन्दा यो चाहिँ पुरानो सिस्टमभन्दा पनि इपास चाहिँ स्टेरिङ सिस्टम भन्छौँ हामी यसलाई, electrically power assisted steering system छ। व्हिलको डाइमेन्सन मात्र होइन कि यसको टेक्नोलोजी नै अहिले चाहिँ यो चाहिँ जुन चाहिँ कारहरूमा प्रयोग भइरहेको छ त्यो खालको चाहिँ स्टेरिङ छ। यसले चाहिँ धेरै नै सजिलो, धेरै नै कम बल प्रयोग गरेर तपाईँले चाहिँ गाडीलाई लोडमा पनि मोड्न सक्नुहुन्छ। यसको चाहिँ क्लस्टर मिटर हेर्नुहुन्छ भने फुल्ली डिजिटल चाहिँ छ र फुल्ली डिजिटलमा तपाईँलाई यसमा गियर सिफ्ट एडभाइजरहरू पनि छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ इको स्विचको पनि व्यवस्था गरिएको छ। इको स्विचले चाहिँ तपाईँलाई चाहिँ कम फ्युल कन्जम्सन गर्ने खालको चाहिँ एउटा मेकानिजम यसमा एक्टिभ गर्न सकिन्छ, जुन इको सिस्टमको स्विचहरू यहाँ राखिएको छ। त्यस्तै गरी तपाईँले यो हाई ब्याक सिट पाउनुहुन्छ। यसमा पुराना गाडीहरूमा चाहिँ तपाईँलाई चाहिँ टाउकोसम्मको चाहिँ सिटहरू चाहिँ अभाइलेबल हुँदैन थियो। यसमा चाहिँ तपाईँको यो एडजस्ट पनि गर्न मिल्छ अगाडि पछाडि यसरी है, यो अगाडि पछाडि एडजस्ट पनि गर्न मिल्छ। त्यस्तै गरी यसको यो पछाडिको भाग पनि यसरी यसलाई चाहिँ यो यसको एङ्गल पनि तपाईँको आफ्नो इच्छाअनुसारले चाहिँ यसरी तलमाथि गरेर चाहिँ चलाउन सक्नुहुन्छ, जसले तपाईँलाई एउटा ड्राइभिङ कम्फर्ट चाहिँ दिन्छ। यसमा हजुरलाई 5+ रिभर्स गियरको व्यवस्था छ। यो 5+ रिभर्स गियर्समा चाहिँ हजुरको यो पहिलाको पुरानो गाडीहरूको भन्दा लिभरको पोजिसनिङ नै फरक छ। अहिले पुरानो गाडीहरूको चाहिँ यो भागतिर चाहिँ गियरको लिभरहरू माउन्टिङ गरेको हुन्थ्यो, तर अबको गाडीहरूमा इन्ट्रा V30मा चाहिँ यो ड्यासबोर्डमै चाहिँ तपाईँको चाहिँ यो गियर लिभर चाहिँ जडान गरेको छ, जसले चाहिँ तपाईँलाई स्टेरिङबाट छोटो डिस्टेन्समै यहीँनिर चाहिँ तपाईँले गियरमा तपाईँलाई एक्सेस हुन्छ। त्यस्तै गरी मोबाइल चार्जिङ तथा युएसबी आउटपुटको लागि चाहिँ यहाँनिर चाहिँ 5 भोल्ट 2.4 एम्पियरको चाहिँ आउटपुट दिएको छ। यसले चाहिँ तपाईँ आफ्नो फोनहरू युज गर्न, चार्ज गर्नलाई, पावर ब्याङ्कहरू चार्ज गर्नलाई अथवा युएसबी आउटपुट भएको चाहिँ उपकरणहरूलाई चाहिँ यहाँबाट चाहिँ पावर पनि प्रदान गर्न सक्नुहुन्छ। चाहिँ यहाँनिर एउटा ग्लोभ बक्सको व्यवस्था छ। यो ग्लोभ बक्समा चाहिँ तपाईँको महत्त्वपूर्ण कागजातहरू, ब्लु बुकहरू अथवा चाहिँ कुन बिल बिजोगहरूको कुराकानीहरू चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ सुरक्षित रूपले लक गर्न सक्नुहुन्छ। यसमा लकको पनि व्यवस्था छ, जुन चाहिँ यसको लागि छुट्टै चाबी प्रयोग गर्नु पर्दैन, गाडीकै चाबीकोले चाहिँ तपाईँले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। ढोकाको दुवै साइडमा चाहिँ तपाईँलाई चाहिँ बोतल होल्डरहरू राख्नको लागि व्यवस्था छ। बोतल होल्डरहरूको चाहिँ हजुरले त्यहाँ व्यवस्था गर्न सक्नुहुन्छ। त्यस्तै गरी माथिल्लोपट्टि हेर्नुहुन्छ भने ढोकाको चाहिँ सेन्ट्रल लक सिस्टमको लागि पनि पुराना ती तपाईँको चाहिँ तान्न मिल्ने खालका सुइरोवाला भन्दा पनि अहिलेको चाहिँ यो कारको जस्तै सेन्ट्रल लकिङ सिस्टमको चाहिँ स्विचहरू चाहिँ डोरको चाहिँ लक सिस्टमहरू रहेको छ। तपाईँलाई क्याबिनभित्र प्रवेश गर्नको लागि ह्यान्डलको पनि सहायता लिन सक्नुहुन्छ, ह्यान्डलको व्यवस्था राखिएको छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ हजुरको क्याबिनको लाइटहरू पनि तपाईँलाई चाहिँ व्यवस्था छ। र ड्राइभर जत्तिकै तपाईँको चाहिँ एडजस्टेबल नभए पनि यो चाहिँ फिक्स छ, तर हाई ब्याक सिट भन्छौँ यसलाई, यो पनि यही हाइटको चाहिँ सिटहरू चाहिँ यतापट्टि पनि को ड्राइभरले पनि प्राप्त गर्न सक्नुहुनेछ। ह्यान्ड ब्रेकको पनि तपाईँको पुरानो गाडीहरूको जस्तो तलतिर भन्दा पनि एकदमै एडजस्टेबल, सजिलोसँगले एडजस्टेबल हुने खालको चाहिँ ह्यान्ड ब्रेकहरू पनि एकदम इजी वेमा चाहिँ यसलाई चाहिँ अपरेट गर्न सकिन्छ। वाइपर युनिट र तपाईँको कुलिङ युनिटको लागि चाहिँ इनपुटको लेभलमा यहाँ कुलेन्ट युनिट र वाटरको इन्ट्याक चाहिँ यहाँनिर राखिएको छ। साइडमा पनि तपाईँको भिजिबिलिटी, इन्डिकेटर भिजिबिलिटीको लागि चाहिँ इन्डिकेटरहरू यो साइडमा पनि हजुरले एउटा एक्स्ट्रा चाहिँ पाउनुहुन्छ। पुरानो गाडीहरूमा चाहिँ अगाडि र पछाडितिरको भागमा मात्रै इन्डिकेटर हुन्थ्यो भने अहिले चाहिँ यो साइडमा पनि तपाईँले चाहिँ एउटा चाहिँ यो इन्डिकेटरहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सेमी इलिप्टिकल चाहिँ लिफ स्प्रिङ देख्न सक्नुहुन्छ र तपाईँले 8 फुट 9 इन्चको लम्बाइ भएको डाला, जसको चाहिँ 1500 केजी पेलोडको क्षमता तपाईँले ब्लू बुकमा प्राप्त गर्न सक्नुहुन्छ। र यसको चाहिँ लोड बडीको साइज र तपाईँको पेलोड पनि म्याच हुने किसिमको छ, किनभने यसमा लम्बाइ 8 फुट 9 इन्च छ, त्यस्तै गरी चौडाइ 5 फुट 3 इन्च छ र यो ढाला अनुसारको 1500 केजीको पेलोड पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ। इन्ट्रा V30मा चाहिँ तपाईँलाई यहाँनिर चाहिँ पुराना गाडीहरूको जस्तो गाडीलाई पछाडि भागमा सार्दाखेरि रिभर्स गियरमा चाहिँ जुन किसिमको ह्यासलहरू चाहिँ भोग्नुहुन्थ्यो, तपाईँले क्याबिनको पछाडिपट्टि पनि यो भिजिबल एउटा विन्डो देख्न सक्नुहुन्छ। त्यहाँबाट पनि आफ्नो आँखाले चाहिँ पछाडिको भागहरूमा के छ कस्तो छ पछाडिको वस्तुस्थिति पत्ता लगाउन सक्नुहुन्छ भने सँगसँगै पार्किङ सेन्सरको पनि चाहिँ व्यवस्था छ। यो पार्किङ सेन्सरले पनि तपाईँको कुनै अब्जेक्ट्सहरू यहाँ पछाडि छ भने चाहिँ त्यसलाई पनि सेन्स गरेर ड्राइभरलाई चाहिँ इन्डिकेट गरिदिन्छ, ताकि कुनै पनि त्यो भिजिबलमा यो डालाभन्दा तलको साइजहरूमा पनि कुनै किसिमको चाहिँ अब्जेक्ट्स मान्छे कुनै पनि आउँदाखेरि चाहिँ यसले चाहिँ एउटा सर्टेन डिस्टेन्ससम्म चाहिँ यसले सेन्स गर्छ र ड्राइभरलाई सूचना दिन्छ र यसलाई चाहिँ पार्किङ सुरक्षित गर्न चाहिँ ड्राइभरले सफल हुनुहुन्छ। यति धेरै फिचरले भरिपूर्ण इन्ट्रा V30 गाडी चाहिँ तपाईँले नेपालभरिका 10वटा सेल्स आउटलेट यानि कि तपाईँले सिप्रतिको सम्पूर्ण ब्रान्चहरूबाट चाहिँ तपाईँले चाहिँ यो गाडीको चाहिँ खरिद गर्न, यो गाडी खरिद गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले नजिकैको सिप्रति ट्रेडिङ प्रालीको कार्यालयहरूमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।